बोलो श्री कृष्ण कन्हैया लाल की। अघि भर्खरैको ऊर्जालाई फेरि स्मरण गर्नुहोस् त। धाम के धनी की
जय।
प्रथम लागो दो चरण को धनी न छुड़ायो छिन, लाख तले लाल एडिया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालों निरखों नेत्रे मेरे जीव के यही जीवन। ए चरण पुतलिया नैन की सो मैं राखूं बिच तारन, पकड़ राखूं पल ढाँप के मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। अखण्ड परम धाम की
जय।
आज पनि आकाशमा उज्जवल चन्द्र लागेको छ। आज पनि आकाशमा उज्जवल चन्द्र लागेको छ। अन्त होइन हृदयमा र त अज्ञान भागेको छ। उत्साह यो अन्तरबाट अनगिन्ती जागेपछि उमङ्गले आज लाग्छ चरम शिखर नागेको छ। परम मङ्गलमय परात्पर अखिलेश्वर सदघन सिद्धघन आनन्दघन आत्माका आधार रूह नयनका तारा लाडलीका लाल सखीका प्यारा पूर्ण ब्रह्म अक्षराते धाम धनीको नोरी चरणमा नमन वन्दन अभिनन्दन कोटि कोटि प्रणाम गर्दै श्रीमद् तारतम सागर ब्रह्मवाणी अखण्डवाणी शाश्वत वाणी दिव्यवाणी प्रकटवाणी वाङ्मय प्रतिमूर्तिमा नमन गर्दछु। महामती मञ्चमा आसीन परम पूजनीय श्री 108 राजेन्द्र दासजी महाराजजीको चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। स्वामी श्री मोहनानन्दजी महाराजजीको चरण कमलमा पनि कोटि कोटि प्रणाम गर्दछु। मञ्चस्थ आसीन परम पूजनीय घनश्याम शास्त्रीजी महाराज, पूजनीय साहित्याचार्य जनार्दनजी शास्त्रीजी महाराज, पूजनीय प्रहलाद शास्त्रीजी महाराज अनि परम विदुषी अत्यन्तै सरस वक्ता परम पूज्य माता उषा माताजी अनि मञ्चस्थ आसीन उषारती माताजी, सङ्गीतमा सुरका सम्राटहरू, तालका उस्तादहरू, समस्त सङ्गीतज्ञ मण्डली एवं यत्र तत्र सर्वत्र विभिन्न गाउँ ठाउँ सहर नगर बस्ती बस्तीबाट यस ध्यान र ज्ञानको गङ्गामा गस्ती लगाई अखण्ड मस्ती प्राप्त गर्न उपस्थित अध्यात्मका हस्तीहरू, निजात्मतारक सुबुद्धिवाली धामस्थ बडाभागी श्रद्धा सुमन भक्ति मगन प्राणधार सुन्दर साथजी, सम्पूर्णको श्री चरणमा कोटि कोटि प्रणाम गर्दछु। मेरो प्रणामलाई स्वीकार गर्नुहोला। प्रणाम प्रणाम। आज परमहंस वृन्दावन गुरुजीको लक्ष्य साकार भएको मैले देखिरहेको छु। उहाँका सुपुत्र परमपूज्य स्वामी भरतमणि महाराजजी, उहाँको सत्सङ्कल्प साकार भएको मैले देखिरहेको छु। श्यामनगर बुढौलीवासी अनि समितिका पदाधिकारीज्यूहरूको सङ्कल्प साकार हुँदै गरेको मैले देखिरहेको छु। चितवनवासी सुन्दर साथजीहरूको गौरवको दिव्य सेवा साकार हुँदै गरेको मैले देखिरहेको छु। अनि समस्त सुन्दर साथजीहरूको आशीर्वाद एवं श्री राज्य महाराजको असीम कृपाको वर्षा भएको पनि देखिरहेको छु। मैले 2080 सालमा यहीँ मन्दिरमा बसेर एक महिनाको वितक चर्चा गरेको थिएँ। आज त्यही प्रेमलाई स्मरण गर्दै, हजुरहरूको त्यही भावलाई स्मरण गर्दै पुनः दर्शन गर्नको लागि आएको छु र हजुरको दर्शनले म अत्यन्तै धनधन्य भएको पनि अनुभव गरिरहेको छु। म तारतमको वक्ता हो, समय छोटो छ, त्यसैले तारतमकै विषयमा अलिकति चर्चा गर्न चाहन्छु। तारतम रस हो। हामीले तारतम बाणी सामान्यतया भने तापनि महामती श्री प्राणनाथजी महाराजले तारतमलाई रस भन्नुभएको छ। तारतम रस बाणी कर पिलाइए जाको भन्नुभयो, तारतम बाणी रस कर भन्नुभएको छैन। तारतमलाई रस भन्नुभयो, त्यसलाई बाणी बनाउनु छ। जबसम्म हामीले तारतम बाणीलाई पानी बनाउँदैनौँ तबसम्म पिउन सक्दैनौँ। त्यसैले पिउनको लागि, घट घट पिउनको लागि बानीलाई पानी बनाउनुपर्छ। जसले बानीलाई पानी बनाएर पिउन जान्यो उसले जिउन जान्यो। तारतम शङ्का हो अनि समाधान पनि हो। तारतम यात्रा हो, गन्तव्य पनि हो। तारतम प्रश्न हो, उत्तर पनि हो। तारतम खोज हो, आविष्कार पनि हो। केही नजान्नु पनि तारतम हो, सबै कुरा जान्नु पनि तारतम हो। महामती श्री प्राणनाथजी महाराजलाई केही शङ्काहरू भए र त्यसको शङ्काको समाधान पनि उहाँले खोज्नुभयो। उदाहरणको लागि ब्रज र रासलाई अखण्ड भनिएको छ शास्त्रमा। ब्रजलीला दिनमा पनि भयो, रातमा पनि भयो, रासलीला रातमा मात्रै भयो। ब्रज रास अखण्ड हुनु भनेको दिन पनि अखण्ड हुनु हो, रात पनि अखण्ड हुनु हो। यदि दिन अखण्ड भयो भने रात कसरी भयो, रात अखण्ड भयो भने दिन कसरी भयो, प्रश्न छ। दुई स्वरूपद्वारा ब्रजरासको लीला भयो। बाल स्वरूपले ब्रजको लीला गर्नुभयो, किशोर स्वरूपले रासको लीला गर्नुभयो। यदि ब्रजलीला गर्नेवाला स्वरूप ब्रजलीलामा हुनुहुन्छ, रासलीला गर्नेवाला स्वरूप रासमा हुनुहुन्छ भने मथुरा गएर कंस मार्ने को हो? बृहत सदाशिव शिव संहितामा रासको त्रिधाभेदको चर्चा गरिएको छ। एउटा वास्तविक रासको कुरा गरिएको छ, अर्को प्रतिभाषिकी रासको कुरा गरिएको छ, अर्को व्यावहारिक रासको कुरा गरिएको छ। यो त्रिधा रासको रहस्य के हो? 4 दिनमा जब गोकुलबाट श्रीकृष्णजी मथुरा जानुभयो, फर्केर आउँछु भन्नुभएको थियो, 4 दिनमा फर्केर आउनु भएन, त्यसको कारण के हो? शास्त्रमा प्रलयको कुरा गरिएको छ। प्रलयको कुरा यदि छ भने यो धरतीमा गरिएको रास अखण्ड भयो कसरी? श्रीकृष्णजी रासमा अन्तर्ध्यान हुनुभयो, त्यसको कारण यति मात्रै हो कि गोपीहरूलाई अभिमान भयो? सुखदेवजी महाराजजीलाई रासमा किन तृप्ति मिल्न सकेन? आनन्दमय रासमा आनन्दै आनन्द हुनुपर्ने विरह किन भयो? नारायणजीको रात्रिको हिसाब कसैले बताउन सक्दैन, त्यसको हिसाबको कुनै पारावार छैन भने ब्रह्मलीलामा जो रास भयो त्यो केवल पञ्च अध्यायमा भागवतमा किन सीमित भयो? कात्यायनी देवीको पूजा गर्ने सखीहरू को थिए? यदि ब्रजका गोपी अहिले पनि रासमा छन् भने उद्धवजीले सन्देश ल्याउँदाखेरि रुने को थिए? रासको भोलिपल्ट एक थरी सखीहरू परमधाममा जागृत भए, एक थरी सखीहरू संसारमा उठे भने परमधाममा जागृत हुने सखी को थिए अनि संसारमा उठ्ने सखी को थिए? यो 12वटा प्रश्न तारतमले सोध्छ, तर प्रश्न मात्रै सोधेर तारतम चुप बस्दैन, तारतमले उत्तर पनि दिन्छ। सबलेको महाकारणमा रास अखण्ड भयो, सबलेको कारणमा ब्रज अखण्ड भयो। त्यसैले रास र ब्रजले अखण्ड भन्ने शब्द पायो, नत्र भने अखण्ड हुँदैन थियो भनेर तारतमले स्पष्ट परिभाषा पनि दिएको छ। तारतम सागर ब्रह्मवाणीभित्र हामी 14वटा ग्रन्थलाई पुज्ने गर्छौँ, पढ्ने गर्छौँ, चिन्तन मनन गर्छौँ, मान्दछौँ। 14वटा रत्न मिलेर तारतम सागर ब्रह्मवाणी पूर्ण भएको छ। अब प्रत्येक ग्रन्थमा के छ भन्ने कुराको भावलाई सूत्रात्मक ढङ्गबाट हजुरलाई म प्रेषण गर्न चाहन्छु। हजुरलाई स्मरण गर्न सजिलो होस् भनेर त्यसलाई मैले थोरै सूत्रात्मक गरेको छु।
सर्वप्रथम त 14वटा ग्रन्थ के के हुन् भन्ने कुरा मैले हजुरलाई भन्नै पर्दैन। एक नम्बरमा कुन ग्रन्थ छ? हजुर र मेरो दूरी अलिकति टाढै छ, त्यसैले मेरो कानले अलिकति आवाज पक्रिन सकेन, एकचोटि फेरि सुन्न चाहन्छु। एक नम्बरमा के छ? अगाडिबाट आवाज आयो, पछाडिबाट चाहिँ आवाज आएन। एकचोटि पछाडिबाट सुन्न चाहन्छु। एक नम्बरमा रास। रासमा के छ खास? रास श्री कृष्णको आस। रास ग्रन्थको भाव श्री कृष्णको आस। रास नै प्रेम हो, प्रेम नै श्री कृष्ण, श्री कृष्ण नै ब्रह्म, ब्रह्म नै प्रेम। ब्रह्म ईशक एक संग सोत वसत वतन भङ्ग। परिक्रमा ग्रन्थ प्रकरण 1 चौपाई नम्बर 1। प्रकाश पहिचानको उजास। षटऋतु प्रेम युद्धमा जितौँ, कलश ज्ञानको शीतल रस, सनन्द झगडा बन्द, किरन्तन वितक मन्थन, खुलासा समन्वयको आशा, खिलवत नभुल्ने शपथ, परिक्रमा बिहार आफ्नै घरमा, सागर शोभाको आगर, सिंगार सुन्दर मेरो भरतार, सिन्धी आशिक मासुक सम्बन्धको मेहन्दी मार्फत कयामतको हकिकत, कयामत नामा खिताब हिसाबको पाना। 14वटा ग्रन्थमा जो भाव छ, मैले सूत्रात्मक भनेर यो भन्नुमा अलिकति मेरो मेहनत पनि छ। मैले के भने षटऋतु ग्रन्थमा प्रेम युद्धमा जितौँ, षटऋतु प्रेम युद्धमा जितौँ। अब प्रेम भन्ने शब्दमा युद्ध किन जोडियो? साहित्यकारहरूले भनेका छन्, म नाम लिन चाहन्छु विश्वेश्वर प्रसाद कोइराला, उहाँले हिटलर यहुदी नाम गरेको उपन्यास लेख्नुभयो। त्यहाँ साहित्यकारले दुईवटा घटनालाई उठान गर्नुभयो, महाभारतको युद्धलाई अनि जो यहुदीहरू मारिए 60 लाखको सङ्ख्यामा, त्यो घटनालाई उद्धृत गर्दै साहित्यकारले भन्नुभयो त्यो युद्धमा कसैको जित हुँदै थियो तर त्यो युद्धमा मानवताको हार भइरहेको थियो, किनकि युद्ध भनिसकेपछि रक्तपात हुन्छ। त्यहाँ युद्धमा कसैको जित हुन्छ तर मानवताको हार हुन्छ। साहित्यकारले चोटिलो गतिलो गहिरो शब्द बोल्नुभयो भने प्रेमलाई युद्धसँग किन तुलना गरियो? महामती श्री प्राणनाथजी महाराजले किरन्तन ग्रन्थमा जो बाणी राख्नु भएको छ त्यसको बल्लेमा भन्दैछु। महामती प्राणनाथजी महाराजले भन्नुभयो, इन आत्माको घर यही अक्षर है, ए तो परब्रह्म पर खाया, ए जुद्ध जित्यामै सेहेजे सद्गुरु जी की दया। जुद्ध यानि कि युद्ध भन्ने शब्द त्यहाँ प्रयोग भयो कि संसारका जीवहरूले आफ्नो उत्कृष्ट ज्ञानको पहुँचद्वारा अक्षरधामसम्मको लक्ष्यलाई पक्रे, तर त्यो लक्ष्यलाई महामती प्राणनाथजी महाराजले रद्द गरेर अक्षरात परत पर भन्ने तथ्यलाई स्वीकार गर्दै अक्षरातीतमा लक्ष्य बनाउनु भयो। त्यस कारणले गर्दा त्यो युद्धमा मैले विजय हासिल गरेँ भनेर युद्धको प्रसङ्ग छेड्नु भएको छ। र स्वयं षटऋतु ग्रन्थमा महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, सद्गुरु महाराजप्रति लक्षित गर्दै, अनेक वासनाओ तमे ओलक्ष्य पणमय ओलक्ष्य धाम धने, तमे मोसु टाला घणवे किदा पडमै जित्यो विद घणी। त्यहाँ जित्यो भन्नुभएको छ नि, जित भनिसके पछाडि हार पनि छ भन्ने कुरा बुझ्नु पर्दछ। त सद्गुरु महाराजलाई सम्बोधन गर्दै इन्द्रावती आत्मा के भन्नुहुन्छ भने, हे सद्गुरु महाराज, हजुरले सुन्दर साथले देख्ने बित्तिकै तिमी परमधामको यो सखी हो भनेर किटान गरेर भनिदिनु भयो। तिमीले हजुरले मेहराज ठाकुरलाई इन्द्रावती सखी भनेर भन्नुभयो, गाङ्गजी भाइलाई धनभाइ भनेर भन्नुभयो, उद्धव ठाकुरलाई उत्तम बाई भनेर भन्नुभयो, गोवर्धन ठाकुरलाई गुणवन्ती भनेर भन्नुभयो। देख्ने बित्तिकै हजुरले वासनाहरूको पहिचान बडो सुन्दर तरिकाबाट गर्नुभयो हे सद्गुरु महाराज। तर मैले त हजुरलाई नै चिने। हजुरलाई मैले के भनेर चिने? हजुरलाई मैले साक्षात धाम धनी भनेर चिने।
मै उति बीच लडक पनि तब कछुइ न सम्झे बात, मोहे सब सुध गई धाम की भेष बदाला आए साक्षात। हे सद्गुरु महाराज, तपाईँले आफूले आफूलाई लुकाउनको लागि धेरै प्रयत्न गर्नुभयो, तपाईँले आफ्नो विभूतिलाई दिव्यतालाई लुकाउनको लागि घनीभूत प्रयत्न गर्नुभयो, मेरो अगाडि साधारण व्यक्ति देखिनको लागि तपाईँले कसरत धेरै गर्नुभयो, तर हे सद्गुरु महाराज मेरो अगाडि तपाईँ छुप्न सक्नु भएन। मैले तपाईँको अगाडि बसेर तपाईँलाई धामधनी भनेर चिने, ब्रजरास रूपी जो लीला गर्ने स्वरूप अहिले वर्तमानमा मेरो सद्गुरु बनेर खडा हुनुहुन्छ भनेर मैले चिने। त्यस कारणले गर्दा यो युद्धमा पनि मैले जितेँ भन्नुहुन्छ। अब जितिसकिसके पछाडि त बन्दी बनाउन पाइन्छ होला। पहिले पहिले राजाहरूले युद्ध गर्दाखेरि जित्थे अनि अर्को राजालाई बन्दी बनाउँथे नि। त्यस्तै इन्द्रावती आत्मा भन्नुहुन्छ, हे सद्गुरु महाराज, अब म हजुरलाई पनि बन्दी बनाउँदैछु, म हजुरलाई पनि कारागारमा राख्दैछु, हजुरलाई म पिंजडाभित्र राख्दैछु। सेवा कण्ठमाला घालौँ तेह सनन्दनी पोपट करुनी लडे पाङ्ख, प्रेम तडा पाञ्जरामा आए घाले हो ठाउँ साखने द्राख भन्नुहुन्छ। हे सद्गुरु महाराज, हजुरलाई म सुगा बनाउँछु, हरियो पखेटा भएको रातो चुच्चो भएको, अनि सुगालाई पिंजडामा राखिएको हुन्छ भन्ने बिम्बलाई ल्याएर भन्नुहुन्छ, हजुरलाई पनि म पिंजडामा राख्छु, तर कुन पिंजडा राख्छु भन्दाखेरि प्रेम तणा पाञ्जरा, मेरो प्रेमको पिंजडामा, मेरो हृदयको पिंजडामा राख्छु। अब सुगालाई मिठो लाग्छ आँप, सुगालाई मिठो लाग्छ अङ्गुर, त्यो बनेर म स्वयं उपस्थित हुन्छु। म समर्पणको अङ्गुर बनेर उपस्थित हुन्छु, म विश्वासको आँप बनेर उपस्थित हुन्छु भनेर पूर्ण पहिचान सहितको प्रेमको युद्धको प्रसङ्गलाई षट् ग्रन्थमा राखिएको छ। मैले थोरै नमुना भने र यो 14 सूत्रको आधारमा 14वटा ग्रन्थलाई चिन्तन गर्न सकिन्छ भन्ने भाव व्यक्त गर्दै, समयको पाबन्दीलाई पनि सम्मान गर्दै यो सुन्दर माहौलमा महत्त्वपूर्ण प्रसङ्गमा मलाई दुई चार शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा परम विदुषी र यो कार्यक्रमकी कुशल सञ्चालिका परम पूजनीय माताजीको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै, सबै सुन्दर साझीका चरण कमलमा कोटि कोटि प्रणाम गर्दै रात्रिकालीन प्रेम प्रणामको अभिवादन टक्र्याउँदै बिदा हुन्छु। कोटि कोटि प्रणाम।
धेरै टाढा काठमाडौँदेखि पाल्नु भएर हामीलाई मिठो सम्बोधन, तारतमको गहिरो विवेचन गरेर यो कार्यक्रमलाई दिव्य बनाउनु भयो। हजुरप्रति वृन्दावन धाम परिवार हामी सबै आभारी भएको छौँ। एउटा सुन्दर भजन प्रस्तुत गर्नुहुनको लागि म दीपकजीलाई अनुरोध गर्दछु। त्यसपछि हामी थोरै सम्मान कार्यक्रममा जोडिनेछौँ। सम्मान कार्यक्रम पनि उत्सवीय नै हुन्छ आज, हजुरहरू नआत्तिनुहोला। मैले अघि भर्खरै सुन्दै थिएँ, दुई तिनजना भक्तजनले आएर भन्दै हुनुहुन्थ्यो, हातमा पैसा पनि ल्याउनु भएको थियो, 500 1000 हातमा लिएर आएर यो कहाँ दिने होला, अहिले राति दिउँसो हामी आउन भ्याउँदैनौँ, कहाँ कहाँ काम गर्न जानुपर्छ, व्यापार अफिस, दुई चारजना नै आउनु भएको थियो। म यहाँ मञ्चबाट सही नै बोल्दैछु। अनि भन्दै हुनुहुन्थ्यो यसो त्यो रसिद कटाउने ठाउँ कहीँ भए कसलाई दिने हो त्यो थाहा भएन भनेर भन्दै हुनुहुन्थ्यो। एउटा त्यो रात्रिकालीन सत्सङ्गमा त्यो मूल गेट छ नि, त्यो गेटमा एउटा त्यहाँ अफिस राख्नुपर्ने भयो, आर्थिक काउन्टर राख्नुपर्ने भयो। मलाई त्यस्तो लागेको छ, हजुरहरूलाई पनि लागेको छैन त? छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
जय जय।
अनि यहाँ ल्याएर दिनुभएको पैसा पनि त्यसै हामीले हातमा लियौँ भने त्यो अनौपचारिक हुन्छ। जसले 1 रुपियाँ पनि मन्दिरको लागि दिनुहुन्छ भने त्यसको पारदर्शी हिसाब राख्नुपर्छ, रसिद काट्नुपर्छ। यहाँ मञ्चमा पनि एउटा रसिद ल्याउनु होला। अनि त्यहाँ गेटमा पनि एक दुईजना हजुरहरू समिति परिवार, कसैलाई स्वयंसेवक कसैलाई खटाउनु होला। एउटा कुर्सी र टेबल राखेर त्यहाँ सहज राति आउनुहुने भक्तजनको लागि सेवा दिने इच्छा छ। हजुरहरूको 100 रुपियाँ पनि 1 करोड बराबरको मूल्य हुने भाव हामीले बार बार यहाँबाट बताइरहेका छौँ। रात्रिकालीन सत्सङ्गमा आउँदा, दिउँसो आउन नभ्याउँदा यसो केही न केही त दिएर जाउँ जस्तो लाग्छ। यो मन्दिर भन्ने चिज नै त्यस्तै रहेछ, अनि धाम भन्ने भूमि नै त्यस्तो रहेछ। यहाँ आएपछि भजन गर्दिन भन्नेलाई पनि भजन गर्न मन लाग्छ, नाच्दिन भन्नेलाई पनि नाच्न मन लाग्छ, कथा सुन्दिन भन्नेलाई पनि सुन्न मन लाग्छ। अघि भर्खरै बाहिर रिसाइरहेको यहाँ आएपछि हाँस्न मन लाग्छ। कृष्ण कन्हैया लाल की। यो ठाउँ नै त्यस्तै हो। अनि यहाँ आएपछि नदिउँ नदिउँ जस्तो लागेको पनि दिउँ दिउँ लाग्छ। त्यसले गर्दा एउटा काउन्टर जरुरी छ, सुन्दर भजन। त्यसपछि हामी स्वयंसेवक रहेर यो कार्यक्रमलाई सफल बनाउनु हुने हजुरहरू सबैको आज सम्मान प्रसङ्ग म जोड्दछु। अनि आज हामी नाच्ने होइन, सुरुमा चाहिँ जस जसले सेवा गरेर हामीलाई भोजन प्रसादी खिलाएर आनन्द दिनुभयो, त्यो भोजनले हामीलाई नाच्न ऊर्जा आएको होइन त। आज उहाँहरूले नाचेको हेर्ने हो आधी घन्टा चाहिँ। कृष्ण कन्हैया लाल की।
जय।
दीपकजी।
बज्दैछ मुरली वृन्दावनमा, मनै सरर मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। बज्दैछ मुरली वृन्दावनमा, मनै सरर मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। हो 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 हो। खोइ त ताली, प्रेम भावले ताली बजाउनु पर्यो है सबैले। हो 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 हो। प्रेम भावले ताली बजाउँदा है सबैले वृन्दावन धामको भजन। दही माखन चोरी गोकुलमा आए, बाललीला गरेको। दही माखन चोरी गोकुलमा आए, बाललीला गरेको। तिमीले बजाउने बाँसुरी बाजा क्या राम्रो बजेको। तिमीले बजाउने बाँसुरी बाजा क्या राम्रो बजेको। बज्दैछ मुरली वृन्दावनमा, मनै सरर मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। हो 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 आ आ आ। सबैले गाउनुहोस्। आ बज्दैछ मुरली वृन्दावनमा, मनै सरर मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। प्रेम भावले ताली बजाउँदा है सबैजनाले। आहा।
गोरीको भाकामा याद आउँछ रास खेलेको, हो याद आउँछ रास खेले, हो कि होइन हो? आहा, प्रेम भावले ताली बजाउनु है सबैजनाले। भजनमा त्यति आनन्द केमा छ होइन त? आज र भोलि बेलुका मात्रै हो, त्यसैले प्रेम भावले ताली बजाउनु सबैले है। गोवर्धनको डाँडै डाँडा चले होलान् गोपिनी, गोवर्धनको डाँडै डाँडा चले होलान् गोपिनी, कृष्णजीलाई मुरली राधिकालाई सुनरी, कृष्णजीलाई मुरली राधिकालाई सुनरी, भक्तजनलाई कृष्ण मुरारी, हे भक्तजनलाई कृष्ण मुरारी, हो कि होइन हो? कोही त ताली बजाउनु भएको, प्रेम भावले ताली बजाउनुहोस् है सबैले।
वृन्दावनमा मनै सरर, मनै सरर, कृष्णको मुरली सुन्न पाऊ मनै हरर। श्री वृन्दावन धाम की
जय हो।